हल्ला मात्रै हो त्यो। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवमितीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्तनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वयभट्टन सारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेण परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूये वास्तु भूयः। பன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னிதிருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பா மாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வேங்கடவர்க்கு என்ன விதி என்ன மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. आजको गाथामा पनि गोदामजीले आफ्नी एउटी सखीलाई उठाउँदै हुनुहुन्छ। यी सखी विलक्षण सखी। यी सखी कस्ती त भन्दा भगवानमा अरू सखीहरूभन्दा अधिक प्रेम भएकी। प्रेम त समान, प्रेम कस्तो कुरो हो भन्दाखेरि प्रेम भएर हुँदैन, प्रकट हुनुपर्छ अरे प्रेम भन्ने कुरो, भएर थाहा हुँदैन त्यो। यी सखी चाहिँ कस्ती हुन्, प्रकट गर्न जान्दैछन्। सबैमा समान प्रेम भए पनि भगवान कृष्णप्रति आफ्नो हृदयको प्रेमलाई प्रकट गर्नमा अत्यन्तै निपुण, आफ्नो कौतूहललाई देखाउन समर्थ छन्। को? अहिलेकी सखी। भगवान कृष्ण पनि जसरी भक्तले भजे त्यसै गरी भजन गर्ने त हो नि। भगवान कृष्ण पनि आफ्नो कौतूहल कहाँ देखाउनुहुन्छ? यही सखीमा देखाउनुहुन्छ अरे। जसले देखा य एवास्य अत्यर्थप्रिय स एवास्य निरतिशय प्रियो भवति, त्यही होइन के अरे? यस्यायं निरतिशय प्रियः स एवास्य प्रियतमो भवति। रामानुज स्वामीजीको वाक्य, भाष्यको वाक्य, जस्तो प्रेम गरे त्यस्तै प्रेम गर्नुहुन्छ। भनेपछि यिनलाई बोलाउँदैखेरि गोदामजीले के भनेर बोलाउनु भयो? कौतूहलम उडय पावाई, कौतूहलम उडय पावाई। कौतूहल भन्ने शब्द तमिलमा के भयो? कोदुगल, कोदुगलम। त्यो कौतूहल भए कि भनेको के हो? तिम्रो पनि कौतूहल कृष्णमा छ, कृष्णको कौतूहल पनि तिमीमा छ। भनेपछि हिजो जग्गाको दुई सखीहरूभन्दा यी सखी अलि विचित्र भइन्, अझ विचित्र भइन् आजकी सखी। अब आजकी सखी यत्तिकै उठ्दा पनि उठ्दिनन्, कृष्णलाई नै आफ्नो वचनले मोहित पारेर कृष्णलाई नै जित्दिने रे। कुरामा कृष्णले सबैलाई जित्दिने, कृष्णलाई पनि यिनले जित्दिन्छन् अरे। यी सखी त्यस्तै छन्। यी सखीलाई जगाउँदै हुनुहुन्छ। गाथा हेरौँ। கீழ்வானம் வெள்ளென்னு எருமை சிறுவீடு மெய்வான் பரந்தனகான் மிக்குள்ள பிள்ளைகரும் போவான் போகின்னாரை போகாமல் காத்து உன்னை கூவுவான் வந்து நின்னோம் கோதுகலமுடைய பாவாய் எழுந்திராய் பாடிப்பறை கொண்டு மாவாய் பிளந்தானை மல்லரை மாட்டிய தேவாதி தேவனை சென்று நாம் சேவித்தால் ஆவாவென்னாராய்ந்து அருளேலோரெம்பாவாய். கீழ்வானம் पूर्वतिरको आकाश, कीळ भनेको पूर्वतिरको, वानम भनेको आकाश। त्यो कस्तो भइसक्यो? वेल्ल त्यो सेतो भइसक्यो अरे। त्यो आकाश सेतो भइसक्यो भने के हो? उज्यालो भइसक्यो भनेको। कीळवानम वेल्लेन्न। अब ती सखी के भन्छन्, उठ्दिनन्, उनले बहाना पार्छन्। फेरि अर्को लक्षण अब एरुमै, एरुमै भने भैँसीहरू। यी भैँसीहरू के गर्न गए त भन्दा एरुमै सिरुबीडु मैवान परन्दना। सिरुबीड, पेरुबीड, सिरुबीड भन्ने गोप कुलभित्रैको स्ल्याङ अरे यो।
स्ल्याङ हुन्छ नि, जस्तै अब कुनै कुनै स्ल्याङ खालि बाहुनहरूले मात्र जान्दछन्। जस्तै अब ऊ हो नानीमुखी, नानीमुखी भन्यो भने अरूले जान्दैनन् त्यो, सबैले बुझ्दैनन् त्यो, बाहुनहरूले
त्यहाँबाट नेपाली बाहुनलाई
नेपाली बाहुनलाई नानीमुखी भने यिनीहरूले मात्र बुझ्दैन, को नानी को नानीको के मुख भने बुझ्दैनन् अरूले। त्यसरी अभिदेव, अभिदेव श्राद्ध भने नि बुझ्दैनन्, क्या अभिदेव भने होइन, आभ्युदयिक श्राद्धलाई अर्कौँतो, कसले बुझ्नु त्यो अर्कौँतो भने के भने, अर्कौँतो भने के भने, के भने, के भने, यी सबै के हुन्?
स्पेसली
आफ्नो आफ्नो स्ल्याङ भन्छन् कि यसलाई, त्यो बोल्ने एउटा स्टाइल। त्यस्तै गोपालहरूको गोठालाहरूको एउटा स्ल्याङ अरे सिरबिड। सिरबिड भनेको के भन्दा करेसो बारी। करेसो बारीमा उनीहरूले त बारी फारी केही लाउँदैन थिए, दिनका दिन पनिरै हो उनीहरूको त सब्जी भनेको। यी गोठालाहरूको दुधै त्यही, सब्जी त्यही हो उनीहरूको, भात पनि त्यही, दाल पनि त्यही, सबै त्यही हो उनीहरूको। साग सब्जी लगाउन जान्दैनन् बिचरा। त्यो घाँसपात के घाँसपात त गाईले पो खान्छ नि त, मान्छेले के खाएका हुन् भने यस्तो गर्छन् अरे यी गोपालहरू। घाँसपात भएदेखि उनीहरूलाई के लाग्छ, गाईलाई खानिदिइहालौँ भने जस्तो लाग्छ। पुरा गरेसो बारीमा के छ र गरेसो बारीमा भिन्डी भण्डा केही छैन, के छ, खालि घाँस मात्रै छन्। अनि आफ्नो घर पछाडिको करेसा बारीमा जुन घाँस उम्रेको छन् त्यसको नाम के हो? त्यसको नाम सिरबिड, त्यसको नाम सानो घर हो अरे। के हो? सानो घर। अनि घाम लागिछ त्यसमा चाहिँ अलिअलि अलिअलि शीत परेको हुन्छ नि एका बिहानै उठ्ने बित्तिकै भैँसीहरू के गर्छन्, भोकाउँछन् अरे। त्यो भैँसी भोकाएर के गर्छन्, पर जाँदैनन्, कुँडे दिनुभन्दा पहिल्यै ती करेसो बारीमा गएर त्यहाँ फैलेर त्यहाँ भएको ओस परेको शीत परेको घाँस अलिअलि खान्छन् अरे। यसो उनीहरूलाई बेटी जस्तो हुँदो रहेछ त्यो। अनि त्यसपछि फेरि कुँडे खाएर घाम लागिसकेपछि अनि जङ्गलतिर गएर अनि घाँस चरेर आउँछन्। भैँसीहरूको त्यस्तो स्वभाव। अब के भन्दै हुनुहुन्छ गोदामा, फेरि भैँसीहरूले पनि के गर्न थाले, हेरुमै सिरुबिड, ती पनि करेसाबारीमा भएको घाँस खानको लागि त्यो करेसाबारीतिर गइसके, ती पनि त्यहाँ फैलिसके अरे। मेवान के का लागि फैलिए? चर्नलाई। भैँसी पनि चर्नका लागि फैलिसके। कान हेर हेर भनेर भन्दै हुनुहुन्छ यो चाहिँ आकाश सेतो भएको चाहिँ हेर भन्नु भएन, भैँसी चाहिँ फैलिसके हेर, त्यो चाहिँ हेर भन्नुभयो। कान मेवान परन्दन कान, त्यही पनि चुप लाएर बसिरहेछन्। मिक्कुल्ला पिल्लै गलुम, अरे बाँकी जति पनि तेरा सखीहरू छन् नि, जससँग कुरो हाँक्छस् नि, जसलाई आफ्नो कुरोले पल्टाउँछस् नि तेरी सखीहरू, ती सबै सखीहरू जान्छन् भनेर हिँडिरहेका सखीहरू, ती सबैलाई मैले जान नदिएर यहाँ जोगाएर राखेको छु, रोकेर राखेको छु होइन अरे, जोगाएर राखेको छु रे। भोवान पोगिन्ना रे, जान्छु भनेर हिँडेकालाई, ती सखीहरूलाई, हिँड्दै गरेका सखीहरूलाई पोगामल जान नदिइकन कात, कातो भने जोगाएर राखेको छु, कि कातो रोकेर राखेको छु पो भन्छ नि त, जोगाएर राखेको छु भन्ने हो र उनीहरूलाई त्यो किन त्यसो भनेको, त्यो कातो भनेको जोगाएर राखेको छु अर्थ हो, र तिनीहरूलाई रक्षा गरेर राखेको छु, जोगाएर बचाएर राखेको छु। किन बचाएर, किन जोगाएर राखे, तिनीहरूलाई रोकेर राखे भन्नुपर्ने हो नि। गोदामाजीको अर्थ तात्पर्य त्यही हो, तिनीहरूलाई रोकेको छु भन्ने नै तात्पर्य हो। तर यस प्रबन्धमा रोकावट, नाश, विलम्ब भन्ने छैन। पुरा दिव्य प्रबन्धमा कुनै कुरा रोक्दैन अरे। यहाँ भागवत धर्ममा प्रवेश भइसकेपछि, यहाँ आइसकेपछि रोकिने भन्ने छैन। यत्रो पाप भएको हुनाले खै स्वामीजीहरूले त के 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 सुनाउनुहुन्छ, अब हामीले चाहिँ अब पूर्वाचार्यहरूले कसैले त्यस्तो सुनाउनु भएको छैन। अब हुँदो हो नि, खै के हो अब थाहा छैन। यो चाहिँ पाप होइन, पाप गरेर पापका कारणले महाअपचार गरेका कारणले ती चाहिँ यही संसारमा वैष्णव भए तापनि रुमल्य घुमी नै रहे, घुमी नै रहे।
हुनुपर्छ पनि छैन।
500-700 वर्षपछि यहीँ रहेपछि अनि तिनीहरूको हामीले एउटा अनुष्ठान गऱ्यौँ, अनि तिनको चाहिँ मोक्ष भयो
वैष्णव गर्दै
भन्ने अनुभव होला कसैलाई, हो कि होइन? रोकिने छैन भन्छ गोजा मान्छे चाहिँ, रोकिने भन्ने छैन यहाँ,
जोगाएर
जोगाएर राखे मात्रै हो। मैले जोगाएर राखेको छु, रोक्ने भन्ने यहाँ छैन। पोगामलकात किन जोगाएर राखेको छु उनीहरूलाई जान नदिकन?
किन लगायो? उन्नै कुवान, तँलाई बोलाउन लागि, तिमीलाई बोलाउनु परेन। उन्नै कुवान बन्धु निन्रोम, यहाँ आएर हामी उभिएका छौँ, हेरी सबैजना हामी लाइन लगाएर तिम्रो लागि बसिरहेका छौँ। कोदुकल मुडय पावाई, अत्यन्त कौतूहलयुक्त ए पावाई, पावाई ए कन्ये, ए नानी, कोदुकल मुडय पावाई एഴുന്തിരാய், उठेर बस्दैन एकछिन। पाडी परै कोन्डो, हामी खुब भगवानको गान गाउँ र पुरुषार्थ प्राप्त गरौँ। पाडी गाएर, परै, परै भनेको ढोल, ढोल भनेको यहाँ पुरुषार्थ। हामीले भगवानको नाम सङ्कीर्तन, भगवानको दिव्य गुण लीला गाएर के प्राप्त गरौँ? परै पुरुषार्थ प्राप्त गरी परै कोन्डो के गाउने त भन्दा मावाई पिलन्दानै मा, मा भनेको पशु, यहाँ पशु भनेर त्यही केसीलाई नै भन्दै हुनुहुन्छ गोदाम्बाजी। मावाई किन केसीलाई धेरै भन्नुहुन्छ भन्ने कुरा पछि भनौँला। केशव हिजो पनि केशव भन्नुभयो, केशव आएका आइ गर्छन् यहाँ, अस्ति पनि केशव आउनुभयो, हिजो पनि आउनुभयो, आज पनि मावाई, मावाई पिलन्दानै, त्यसको मुखलाई तोडिदिनु पर्यो भगवान्ले।
पछि आउँछ।
मुखभित्र हात हाल्नुभयो भनेर सुनाएको थिएँ नि। वाई भनेको मुख, त्यसलाई पिलन्दानै, त्यसलाई चिरिदिने भगवान्। मावाई पिलन्दानै मल्लरै माटिय, मल्लहरूलाई मूर्छित बनाइदिने भगवान्। मल्ल, मल्ल भनेको को को? चाणुर, मुष्टिक, सल, तोसल छ नि त थुप्रै। कंस आफै मल्ल हो, कंस मल्लरै माटिय, तिनीहरूलाई माटिय भनेको अब तिनीहरूलाई फसाइदिने, तिनीहरूलाई अब खसाइदिने, तिनीहरूलाई नष्ट गरिदिने भन्ने अन्त्यमा अर्थ त्यही हो।
फसाइ।
मल्लरै माटिय देवाधिदेव नै, देवहरूका पनि अधिदेवता देवाधिदेव नै सेन्न नाम, हामी गएर उसको घरसम्म गएर नाम सेविताल, सेन्न नाम हामीले चाहिँ गएर उसको सन्निधिसम्म गएर उसलाई सेविताल, उसको सेवन गर्यौँ भने के गर्छ अरे उसले? आवा भनेर आ हा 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 उफ्रिन थाल्छ अरे। आवा तमिल संस्कृतको आहा छैन, नेपालीमा हामी के भन्छौँ? आहा भन्छौँ नि, के भने आहा गर्दैनौँ? त्यो आहा भन्ने शब्द आनन्दमा पनि हो, आश्चर्यमा पनि हो, दुःखमा पनि हो। आहा आहा एन्ड्र तमिलमा हा साउन्ड हुँदैन। अरियन्न पेरेर हरिलाई के भन्नुभयो? अरि भन्नुभयो। तमिलमा के ह भन्ने साउन्ड हुँदैन तमिलमा। फेरि आ आ एन आ एन आ हा चाहिँ के भयो त्यहाँ? आ फेरि सन्धि भइकन के भयो? सन्धि भएर आ वा भयो। सन्धि हुँदाखेरि एउटा व बिचमा आइपुग्यो। आवा मेन्द्र आराइन्दरुलुम, एकदमै विचारपूर्वक अनुसन्धान गरिकन के हो कसो हो खोजबिन गरेर फुल रिसर्च एनालाइसिस गरिकन अनि उसले के गर्छ? कृपा गर्छ। कृष्णले हामीमाथि कृपा, अरुलम हामीमाथि कृपा गर्छ। आराइन्दरुलम गाथाको अर्थ यही हो। तर भजन गाइरहेछन् खोइ गोपीहरू।
बङ्गलादेशको
बङ्गलादेशका गोपी हुन सक्छन्। अब किडवा विद्यार्थी किडवानम वेल्लेन, अब यसको अर्थ सुन्नु है। पूर्व दिक, जहिल्यै पनि सूर्य उदाउने दिशा कुन हो? पूर्व। किडवानम पूर्व दिशाको आकाश सेतो भयो भनेको अर्थ के हो? त्यो भने के हो? त्यो भने चाहिँ उज्यालो भयो भनेको अब घाम उदाउँछ, त्यही त हो। हो, अब अच्युत भानु जाग्ने बेला भइसक्यो। हामी जागेनौँ भनेदेखि, हामी उठेनौँ भनेदेखि ऊ आफै उठ्ने बेला भइसक्यो। अब त्यो उचित हो र? त्यो उचित हो र? भगवान्ले आफ्नो काम आफै गर्नुहुन्छ, उठ्ने पनि आफै गर्नुहुन्छ, दाँत माझ्ने पनि आफै गर्नुहुन्छ, कुल्ला गर्ने पनि आफै गर्नुहुन्छ, जाने हिँडेर जाने पनि आफै गर्नुहुन्छ, भोग लगाउने पनि आफै गर्नुहुन्छ। हामीले केही गरिदिइरहनु परेन भगवान्लाई, हामीले केही गर्नु पर्दैन भगवान्लाई, आफै गर्नु सर्वसमर्थ हुनुहुन्छ भगवान्। अनि हामीले किन गरेको त भन्दा हाम्रो कैङ्कर्य छुट्छ नि, उसले आफैले गरिदिने, हाम्रो कैङ्कर्य छुट्यो नि, हो कि? हाम्रो आफ्नो कैङ्कर्य छुट्यो नि। अब विद्यार्थीहरूले क्लासमै आएनन्, आफै पढेर सहयोग गर्न थाल्यो भने अध्यापकको छुट्टी हुँदैन। स्कुलमा सरले पढाउनु गर्नु केही नपर्ने, सबै आफै पढेर आउँछ, क्लासमा पनि जाँदैन, कोही बच्चा क्लासमा पनि जाँदैनन्।
सबै पढेर आउँछन्, सबैको मार्क्स फुल आएको छ भनेदेखि टिचरकै काम केही काम छ र? छैन। घरमा काम गर्छु भनेर आएको, के काम तिम्रो भन्दा झाडु पोछा लाउने भने जहिले ऊ आउनुभन्दा पहिले घरकी आमाले झाडु पोछा लगाएर सही चिटिक्क पारेर राख्दैछन्, 2 4 4 5 7 दिनसम्म पो हेर्छन् त, अब आउले र झाडु पोछा लाउले भनेर। जहिले 4 बजे आएर झाडु पोछा गरेर हुन्छ र? बिहानै गर्नु परे परेन? के गर्छन् त्यो घरका मान्छेले? अनि अब नानी भइगयो तिमी अब पर्दैन भनेर भन्छन् कि भन्दैनन्? हो, त्यसै गरी भगवानको कैङ्कर्यमा पनि विलम्ब हुने बित्तिकै के हुन्छ? भगवानले के भनिदिन्छ, अब भयो तिमीलाई कैङ्कर्य गर्न रुचि रहन्छ, सारा भइसक्यो अब भयो भनेर भगवानले भनिदिनुहुन्छ। हेर हेरी पूर्वको आकाश सेतो भइसक्यो, अब उसको कैङ्कर्य हामीले गर्नुपर्ने के हो? उसको सुप्रभात गाउनु परेन गएर कृष्ण उठ उठ भनेर नि हामीले भनेर ऊ उठे पो, हामीले भन्दैन भने उठे त के मतलब भयो र? कृष्ण उठ भनेर हामीले भनेपछि नि उठ्नु पर्यो। स्तनगिरी तटी सुप्तम उद्बोध्य, हामीले उद्बोधन गर्ने हो नि, हामीले उद्बोधनै नगरेदेखि के मतलब भयो? गोपी भएको मतलब भयो। त्यही भएर हेरै सूर्य आउने बेला भइसक्यो। के वानम वेल्लेन, यति भन्दा पनि मान्दैन। अझ यो भनेको के हो भन्दाखेरि अन्धकार चिर्ने गरी, अन्धकार फाल्ने गरी हामीलाई ज्ञानोपदेश गर्ने महनीय महापुरुषहरू अत्यन्तै सत्सङ्ग प्रदान गर्न सक्ने। किनभने हिजोकी सखीलाई भन्दाखेरि तेषम उडयाई भन्नुभएको थियो, तेजस्विनी भनेर बोलाउनु भएको थियो हिजोको सखीलाई, हो कि होइन? हो, यस्ता तेजस्वी महापुरुष हिजोकी मात्रै एउटी तेजस्विनी होइन। अस्ति सुरु गर्दैखेरि दासले निवेदन गरे तेजस्विनी भनेर त 10 वटीलाई जगाएको, 10 वटीलाई मात्रै जगाएको होइन, 10 क्याटेगोरीकालाई जगाएको हो भनेर भनियो नि। हिजो उठेका तेजस्विनीहरू जस्ता अनेक तेजस्विनीहरू आएका छन्। त्यो भनेको के हो? उनीहरूको तेज भनेको के हो? यो लाइट, फिजिकल लाइट हो र? होइन। उनीहरूको लाइट भनेको के हो? ज्ञानको, भक्तिको, वैराग्यको प्रकाश हो, समझको प्रकाश हो उनीहरूको प्रकाश। त्यस्ता प्रकाशशीलहरू आइसके अब हामीसँग अँध्यारो रहँदैन, अब हामीमा अन्धकार रहँदैन। आऊ तिमी एक्लै बसेर भगवत अनुग्रह, भगवत अनुभव नगर, त्यो अँध्यारो समान नै हो। तिमीले संसारमा अँध्यारो छ, संसारमा अँध्यारो छ, त्यही भएर त्यहाँ उज्यालो छ, भगवत अनुभवमा उज्यालो छ भन्ठानेकी छौ, बाहिरै उज्यालो भइसक्यो। भगवत सम्बन्धले हुने उज्यालो भन्दा यहाँ भागवत सम्बन्धले हुने उज्यालो झन अतिशय उत्कृष्ट प्रकृष्ट छ, तिमी आऊ बाहिर भयो। त्यो भन्नको लागि के अरे के वानम वेल्लेन, भित्रकी सखी के भन्छन्, ओहो तेजस्विनी सखीहरू आए भनेर भन्दैछौ तिमीहरू। त्यही हो, त्यस्ता सखीहरू आएको हुनाले कहिले बिहान सूर्य उदाउला र कृष्णसँग हामी मिलेर गीत गाउन पाउला भनेर जतिखेर पनि पूर्वतिर फर्केर ती साथीहरू बसेका हुनाले उनीहरूको मुखको कान्ति आकाशमा परेर त्यो आकाश सेतो देखिएको हो। वास्तवमा सूर्य उदाउने बेला भएको छैन भनेर संसारको सम्बन्धलाई अझै अभोइड गर्दैछन् भित्रकी सखी। के वानम वेल्लेन भन्दा अब गम्भीर अर्को कुरा भनिन्, ती भित्रकी सखीलाई के डर छ भनेदेखि संसारमा आउन त आइएला, संसारमा धेरै साधु पुरुषहरू छन्, भित्र एक्लै बसेर कृष्णानुभव गर्नुभन्दा पनि यी साधु पुरुषहरूसँग बसेर भगवानको चर्चा गर्नु, परस्परम त्वत् गुणवाद सिद्धु पीयूषम, हजुरको गुणवादलाई परस्परम एकअर्कालाई सुनाउँदै अनि आनन्दगान गरेर बस्नु त्यो पो महापुरुषार्थ हो, एक्लै भगवत अनुभव गर्नुभन्दा भन्ने रहस्य थाहा छ तिनलाई। तर तिनलाई के छ मनमा भय के हो भन्दाखेरि यो संसारमा जति अमृत भेटिए तापनि, अमृत जति भेटिए तापनि के हुन्छ, यहाँ विष पनि छ। संसारमा जतिसुकै साधु पुरुषहरू सञ्चार गरे तापनि, रामानुज स्वामीजी, गोदाममाजी, षटकोप सूरी जतिसुकै आए तापनि कृमिकण्ठ जस्ता दुई चारवटा पनि हुन्छन् अरे, असुर स्वभावका दुई चारवटा। सत्सङ्ग प्राप्त गरौँला भनेर संसारमा आयो, पृथ्वीम सर्वोत्तमामिति भनेर नारदजी पृथ्वीमा आउनुभएको। पृथ्वीमा त के छ भन्दाखेरि दुई चारवटा साधु त होलान्, साधुहरूका वेशमा कालनेमी थुप्रै छन्। साधु वेशमा कालनेमी जहाँ सत्सङ्ग भन्दा धेरै के भेटिन्छ, दुस्सङ्ग भेटिन्छ संसारमा भनेर डराएर भित्र बसेकी छैन र त्यो। अब उहाँ ती सखीको लागि दुस्सङ्ग भनेको के हो? यी सखीको लागि यी सखीको लागि दुस्सङ्ग भनेको अहंकारम बलं दर्पं कामं क्रोधं च संश्रिताः मामात्म परदेहेषु प्रद्विषन्तोऽभ्यसूयकाः। यस्ता दुष्टलाई केही मान्नु नै तिमीहरू पछाडि उहाँ झाडु लगाइदिनुहुन्छ। त्यस्ता दुष्टसँग डर छैन भित्र भएकी सखीलाई। भित्र भएकी सखीलाई के डर भन्दा भगवानसँगै बसेर, अझ भागवतहरूसँगै बसेर हामी पनि कृष्णदासको घरमै बस्छौँ, हामी पनि कृष्णदास नै हौँ, हामी पनि कृष्णकै कृपा छत्रमा छायामा छत्र छायामा विराजमान छौँ हामी पनि भन्ने नाम लिएर अनि उपायान्तर पर भई उपेयान्तर पर भई भगवानको चरणमा शरणागति गरेर के चाहिन्छ त भन्दा संसारका भोग चाहिन्छ भन्ने यी दुष्टहरू नरकमा गए पनि प्राप्त हुने त्यो जाबो भोगको लागि कुकुरले विष्ठा मागे जसरी, सुँगुरले विष्ठा मागे जसरी भगवानसँग संसार भन्ने विष्ठालाई माग्दछन् छिछि, त्यस्तासँग सँग गर्नुपर्छ, त्यस्तासँग सँग गर्दिन म भनेर ती सखी आउन मान्दिनन् अरे। के वानम वेल्लेन भन्दै त हो सखीहरू तिमीहरूको कारणले गर्दाखेरि सारा जगत नै उज्यालो भइसक्यो भन्ने कुरो सत्य हो, तर म आउँदिन, काला स्वभाव गरेका हुन्छन् भन्ने बित्तिकै ती काला स्वभाव गरेका भागिसके भन्ने हुनुहुन्छ। हेरुमै भैँसीहरू, ती भैँसी कहाँ गए? हेरुमै सिरुबिड मैवान परन्दन कान। हेर सखी, ती दुष्टहरूको डरले, दुस्सङ्ग हुन्छ भन्ने डरले तिमीले यत्रा भागवत सखीहरूको सङ्गलाई त्याग्नु उचित हो र? हुँदैन, त्यो गर्नु उचित होइन। जसरी काँडा छ भन्ने डरले गुलाबलाई छोड्छन् र कसैले के गर्छन्? गुलाबले आफ्नो के अरे काँडाले आफ्नो हात नभिज्ने गरी गुलाब टिप्ने हो, त्यही नै गर्ने हो, काँडालाई च्याप्प समाउने होइन नि। समुद्रमा वेल छ, शार्क छ भनेर कसैले समुद्रमा भएको मुगा मोतीलाई छोडेको छ र? छैन। शार्कबाट बचेर, वेलबाट बचेर अनि समुद्रमा भएको मुगा र मोतीलाई स्वीकार गर्ने हो। त्यति गाह्रै छैन यहाँ त, दुस्सङ्ग परिहरण गर्न गाह्रो छैन। तिनीहरूलाई चिन्न सकिन्छ, उनीहरूको बाटो बेग्लै हुन्छ, हाम्रो बाटो बेग्लै हुन्छ। ती भैँसीहरू क्या उठ्ने बित्तिकै उनीहरूलाई जगायो जगायो, बिहान ज्ञान दिने बित्तिकै के गर्छन् अरे भैँसीहरू उठ्ने बित्तिकै के गर्छन्? तुरन्तै हिजोको बासी भए नि खान्छन् अरे। आफ्नै घर पछाडि करेसो बारी यहाँ भएको घाँस चर्न गए, फैलिए तिनीहरू संसारभरि। तिनीहरूलाई अलिकति ज्ञान हुनु, अलिकति भगवत तत्त्वको ज्ञान गर्नु। अब यहाँ अलि सावधान भएर सुन्नु है, कसैलाई अयोग्यलाई, कालनेमीलाई तत्त्वको सात्विक कुराहरूको उपदेश दिएदेखि उसले के गर्छ अरे, त्यो उपदेश आफ्नो उद्धारको लागि नगरिकन के गर्छ, अरूलाई सिकाउन पाएँ मैले भनेर अरूलाई उपदेश गर्नको लागि मैले यो उपदेश प्राप्त गरेको हो भन्ने उसले त्यसरी उपयोग गर्छ अरे त्यो उपदेशलाई। आत्मोद्धारको लागि उसलाई गरेको उपदेश के गर्छ उसले भन्दाखेरि आफ्नो दोकान चलाउनको लागि मैले एउटा मसला भेटेँ भने जस्तो मनमा हुन्छ अरे। ती भैँसीहरूलाई सूर्य उदाइसक्यो, प्रकाश आइसक्यो, ज्ञान भक्ति र वैराग्यको प्रकाश त हो यहाँ प्रकाश भनेको, उत्थान जागरण भनेको त्यही त हो। जागरण गराइदियो त्यो भैँसीहरूलाई, जागरणको फल कृष्ण सन्निधि भनेर कृष्ण सन्निधितिर जाँदैनन्। जागरणको फल के गर्छन्, आफ्नो भोग भोग्नको लागि जान्छन् अरे। छिरुबीड मेवान परन्दनगान, त्यहाँ पनि ज्ञान भक्ति र वैराग्यको फल के भयो त ती भैँसीहरूलाई? जागृतिको फल के भयो, जागरणको फल के भयो त्यो भैँसीहरूलाई? जागरणको फल उठ्ने बित्तिकै कृष्ण सन्निधि मन्दिर नभएर के भयो? भोग। भोग पनि पर भएको भोग भएन, बरु शीतै परेको भए पनि होस्, बरु ओसै परेको भए पनि होस्, जस्तो सुकै होस्, हामी संसारको भोग नभोगी बस्न सक्दैनौँ भनेर ती भैँसीहरू यी गइसके। हेरी हेरी दुष्टहरूसँग डराएको होइन, दुष्टहरू हाम्रो गोष्ठीमा आउँदैनन्, हामी सँगै बसे तापनि यी दुष्टहरू हाम्रो गोष्ठीमा बोलाए पनि आउँदैनन्। किनभने हामी के भन्छौँ, यो भोग पनि हुँदैन, त्यो भोग पनि हुँदैन, यो पनि खानु हुँदैन, त्यो पनि खानु हुँदैन, हामी खालि केवल कृष्णको लागि हो भनेर भन्छौँ, उसलाई नखाइ हुँदैन। त्यही भएर यिनीहरू परन्दना फैलिसके है, अन्यत्र अन्यत्र फैलिसके, आएर हेरी कान यहाँ चाहिँ हेर अरे। त्यही भएर सत्सङ्ग प्राप्त होस् नहोस्, दुस्सङ्ग चाहिँ प्राप्त नहोस्। त्यही होइन? स्यात् सत्सङ्गमो अस्तु अनुग्रह एष। वृत्रासुरले भगवानसँग प्रार्थना गर्दाखेरि प्रभु मैले हजुरलाई समञ्जस अथवा विरहय्यकांक्षे हजुरलाई छोडेर मलाई पारमेष्ठ्य चाहिएन, नाकपृष्ठ चाहिएन, सार्वभौम चाहिएन, मलाई अपुनर्भव पनि चाहिएन, कैवल्य पनि चाहिएन भनेर वृत्रासुरले अन्तिममा भने के चाहिँ चाहियो त भन्दा हजुरको चरणारविन्दको रसपान गरी संसारका सारा दुःखलाई बिर्सिएर केवल भगवत अनुभवमा निरत भएका महाभागवतहरूको सङ्ग प्राप्त भए पुग्यो भन्दा के पुग्यो पो भन्छस्, त्यस्ता भागवतहरूको सङ्ग मलाई प्राप्त होस् भनेर म भन्ठानिरहेको छु, त्यो मागेर त्यति भए पुग्यो भनेर भन्छस् त भनेर भगवान्ले भन्नुभएछ वृत्रासुरलाई। वृत्रासुर के भन्छन्, त्यो योग्यता नभए केही भएन, महाभागवतहरूको सङ्ग प्राप्त हुने योग्यता नभए मलाई केही भएन। के चाहिँ चाहिन्छ भन्दाखेरि घर, बुढी, सन्तान, पैसा, प्रतिष्ठा भनेर संसारमा लीन भएर भैँसी सुरुभिडमा गएर चर्न हिँडे जस्तो संसारलाई नै चरिरहने दुष्टहरूको साथमा मेरो सङ्ग नहोस्। त्यो पो माग्यो वृत्रासुरले, त्यो माग्यो। त्यो बिचरी डराएर बसेकी, भित्र बसेकी सखी त्यस्तै सखी हो, त्यही डर हो। बाहिर गोपीहरू छन् भने आउन हुन्न भन्ने होइन ती गोपीलाई, यस्यान जागर्ति संयमी भन्ने होइन, बाहिर पनि जागरण नै छ भन्ने थाहा छ उसलाई, अन्त जस्तो होइन भन्ने थाहा छ। त्यही पनि के दुस्सङ्गको भयले बाहिर आएकी छैनन्। दुस्सङ्गीहरू जति पनि छन् दुष्टहरू, ती सबैको र हाम्रो स्वभाव नै फरक छ। उनीहरू संसारको भोग भोग्नतिर लम्कन्छन्, हामी कृष्णानुभवतिर लम्कन्छौँ। आऊ भनेर भनेको। त्यो भित्रकी सखी के भन्छन् डरले, त्यो भएर भन्छौ नि, भैँसी पनि होइन केही पनि होइन, बाहिर तिमीहरूले देखेको भैँसी होइन अरे, के चाहिँ देखेको त तिमीहरूको मुखको कान्तिले सारा अन्धकारहरू टुक्रा टुक्रा भएर यताउति छरिएका, तिमीहरूले त्यो अन्धकारको टुक्रालाई के देख्यौ? भैँसी भनेर देख्यौ र मलाई बोलाउँदैछौ, केही भैँसी आएको छैन जाऊ भनेर भित्रकी सखी अझ बहाना पार्छिन् अरे। पो अनि के भन्छन्, त्यो भैँसीहरूलाई छोडिदेऊ ल, भैँसीहरू त गएका छन् गएका छैनन् भन्ने कुरा बेग्लै, यत्र हामी यत्र यी तिम्री सखीहरू पोवान पोगिन्नारै, पोगिन्नार भनेको जाँदै गरेका, जाँदै गरेका सखीहरूलाई जान नदी रोकी। किन जाँदै गरेका यिनीहरू? उनीहरू जाँदै गरेका छन्, किन, केलाई जाँदै गरेका? हजुर, स्नान गर्न जाँदै गरेका। अहिले त सुरुमा स्नान गर्न होइन, कृष्णको घरमा उसलाई लिडर बनाउनु पर्यो नि। जाँदै गरेका केलाई जाँदै गरेका अरे? कृष्ण प्राप्तिको लागि जाँदै गरेका भन्दा आचार्यहरू भन्नुहुन्छ त्यो होइन अरे, कृष्ण प्राप्ति गर्न पनि जाँदै गरेका होइन अरे। किन जाँदै गरेका भन्दा जानकै लागि जाँदै गरेका अरे।
कहीँ गरेको लागि कहीँ
होइन, जानकै लागि जाँदै गरेका भनेको के हो? जानमा नै यति आनन्द छ। भगवत प्राप्ति गर्ने, भगवत उत्सव गर्ने, भगवानको कहीँ गरेको सप्ताह घरमा लाउने भइयो। अब अहिले पुस होइन, माघमा सप्ताह छ आफ्नो घरमा भनेदेखि अब एकदम मनमा उत्साह छ, शरीरमा रोग छैन, शरीरमा वार्धक्य बुढापा पनि त्यति आएको छैन भनेर मानौँ न। अब हजुरहरूलाई भने नि, हजुरहरूको त बुढापा आए पनि एकदम उत्साह छ, पुरा उत्साह छ कसैको शरीरमा, अति श्रद्धा छ भगवानको कथाहरूमा, भागवत आदि कथाहरूमा, गुरुमा, ब्राह्मणमा, घरमा आयोजनमा अत्यन्त उत्साह छ।
तयार हुनुहुन्छ
त्यो व्यक्तिलाई सप्ताह गर्ने भनेपछि कुन दिन सप्ताह हुन्छ त्यो दिन आनन्द होइन, तयारी गरेदेखि आनन्द। तयारी गर्दाखेरि मण्डपलाई यो सामान ल्याउने, यहाँ यो बनाउने, यहाँ यसो बनाउने, गुरुलाई दिने धोती लिन जाने, गुरुलाई दिने औँठी लिन जाने, यो काठहरू लिएर आउने, यहाँ पुछ्याउने मान्छेहरूलाई यो दिन यो बालभोग लगाउने, बालभोग बनाउने स्वामीजी उहाँलाई फोन गरौँ भनेर चाहिँ तयारीको जुन एउटा फेज हो नि, फेज, त्यो प्रिपरेसन फेज हो, त्यसैमा आनन्द छ।
आनन्द।
भागवत लाग्यो भने त बस्या बसै बस्या बसै 7 दिन कतिखेर बित्छै थाहा हुँदैन। आनन्द कतिखेर छ प्रिपरेसनको फेज। किन यत्रो, किन तिमीहरू लागि मरेका हो? भागवत त सुरु भएको छैन नि, किन नाच्छौ, उचाल लिन्छौ, आहा भन्छौ, हो भन्छौ, यो गर्ने त्यो गर्ने, अब के गर्ने भन्छ। एकछिन एकछिन त शान्तिले बस, शान्तिले बसेर कहाँ आनन्द छ र? यो गर्नमा नै आनन्द छ। त्यो प्रिपरेसन फेजमा नै भएको आनन्द। यी गोपीहरूलाई पनि कृष्ण कहाँ पुगेर अनि आनन्द भन्ने कुरा बेग्लै। कृष्ण कहाँ पुग्नुभन्दा पहिले जुन तयारी छ, हिँड्ने बाटोमा आनन्द छ, त्यसैकै लागि हिँडेका अरे। कृष्णलाई भेट्नका लागि कृष्ण आफै कुद्दै आउँछ, ए मखनले भनेर।
कृष्णलाई भेट्ने आनन्द भन्दा पनि कृष्णको विरहमा तडपिएर कहिले पुगिएला कृष्ण कहाँ, कहिले पुगिएला कृष्ण कहाँ भनेर, हे यो दुईटा गोडामा शक्ति भएकै एउटै प्रयोजन त हो नि, किन कृष्णको घरतिर दौडिनको लागि त हो नि दुईटा गोडामा शक्ति भएको। पादौ क्या अरे त्यो द्रुम जन्म भाजौ, त्यही नै भनियो। कृष्णतिर दौडिएको छैन भनेदेखि त्यो दुईटा गोडा के हुन्? त्यो के हुन्? ती ठुट हुन् अरे, ठुट हुन्।
ठुटो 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 हो।
त्यो गोडा गोडा होइनन् त्यो, भगवान भएकोतिर दौडिएन भनेदेखि। यो आँखा भएको फल के हो? आँखा भएको फल कृष्ण दर्शन नै हो, अथवा कृष्ण दर्शन पाऊँ भनेर एउटा लालायितपन आँखामा भयो भने त्यो आँखा सफल हो, होइन भनेदेखि बर्हायिते ते नयने, त्यही त हो, त्यही त भनिएको छ शास्त्रमा। यी गोपीहरूलाई थाहा छ, त्यही भएर यी गोपीहरू हिँडेका, केलाई हिँडेका अरे? हिँड्न भनेरै हिँडेका, कृष्ण प्राप्ति होस् भन्ने हिँडेका होइन, कृष्णको घरलाई उद्देश्य बनाएर हिँड्न भनेरै हिँडेका अरे। के प्रयोजन त भन्दा अरू केही प्रयोजन छैन, हिँड्नु नै प्रयोजन हो। यसको लागि पेरियवा चान पिल्लैले तीनवटा उदाहरण दिनुभयो। हिँड्न भने हिँडेका भनेको के हो भनेर हामीलाई बुझाउनलाई एउटा बताउनु भयो, परमानन्द यहाँका भक्तहरूलाई श्री वैकुण्ठ पुर्याइदिन्छु भन्दा प्रमुख खुम्चाउँछन् अरे। किन चाहियो श्री वैकुण्ठ? यहीँ वेङ्कटेश भगवान विराजमान हुनुहुन्छ, यहीँ रङ्गनाथ भगवान विराजमान हुनुहुन्छ, यहीँ सेवा गरे भइगयो नि भन्दा यहाँ सेवा त गर्ने तर डढाल्न दुख्छ, घुँडा दुख्छ, घाँटी सुक्छ, निन्द्रा लाग्छ, थकाइ लाग्छ। थकाइ लाग्दा लाग्दै, डढाल्न दुख्दा दुख्दै, गोडा दुख्दा दुख्दै त्यो सबै बिर्सेर अनि कैङ्कर्य गर्दाखेरिको आनन्द बेग्लै छ नि। त्यहाँ त्यो केही नै हुँदैन, त्यहाँ आनन्द गर्नु कत्रो कुरो हो र?
यहाँ
यहाँ आनन्द गर्नु ठुलो कुरो के भयो र? यहाँ आनन्द गर्नु पो झन् यहाँको आनन्द यो त दुर्लभ अरे यो कैङ्कर्य होइन, यो झन् दुर्लभ।
कन्टिन्यू आनन्द छ यहाँ। झन्।
यहाँ यो कैङ्कर्य भगवानको लागि दुर्लभ हो। नित्य सूर्यहरूले कैङ्कर्य गर्नु भगवान्ले नित्य गरि नै रहेका छन् उनीहरूले, सदा पश्यन्ति, सदा हेरे हेरे छन् के गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ, भगवान्लाई के गर्नुपर्छ, भगवानको हेरे हेरे छन्, केही सङ्केत गर्नु होला कि आँखाका यताउति होला कि भगवानको भनेर नित्य कैङ्कर्य गरेकै छन्। कैङ्कर्य नित्य निरतै, कैङ्कर्यमा नित्य निरत छन्। त्यही भएर त्यहाँको कैङ्कर्य दुर्लभ छैन भगवान्लाई। कैङ्कर्य कहाँको दुर्लभ छ त भन्दा यहाँको कैङ्कर्य चाहिँ भगवान्लाई पनि दुर्लभ छ। यहाँका भक्तहरूले कैङ्कर्य गर्दाखेरि भगवान् त के गर्नुहुन्छ, आहा यो गरेर आहा मैले भेट्दै नभेट्ने सेवा पाएँ नि, सेवा पाएँ नि भनेर भगवान् उछल्न थाल्नुहुन्छ, उफ्रिन थाल्नुहुन्छ। यहाँ समाहात्मा सुदुर्लभ, सुदुर्लभ छ अरे यहाँको कैङ्कर्य, यहाँ कैङ्कर्य गर्ने व्यक्ति। त्यही भएर यहाँ बसेर कैङ्कर्य गर्ने, वैकुण्ठ किन जानु भनेर भन्छन् भक्तहरू। वैकुण्ठ पुग्नुमा आनन्द होइन नि, किन गएका त भन्दा जीवनभरि बिहान उठ्ने बित्तिकै प्रातर नित्यानुसन्धेयम परमार्थम मुमुक्षुभिः भनेर मुमुक्षुहरूका लागि नित्यानुसन्धेय बनाइदिनु भएको छ आचार्यहरूले। के बताउनु भएको छ? अर्चिरादि गति चिन्तन, अर्चिरादि गतिको चिन्तन हो, सत्सङ्गात भव निस्पृहो भनेर उनीहरूले अर्चिरादिको गतिको चिन्तन गरेका छन् जीवनभरि। बिहान उठ्ने बित्तिकै आहा मेरो स्वामीको घर जानुपर्छ, यो मेरो घर होइन, यो अहिले बसेको घर मेरो घर होइन, मेरो घर त कहाँ छ? माथि छ मेरो घर त, मेरो स्वामीको घर त माथि छ। अहिले पो अब बिहे हुँदाखेरि कसैको 40 वर्षमा, कसैको 45, कसैको 50 वर्षमा बिहे हुन थाल्यो। उहिले उहिले त 5-7 वर्षमै बिहे हुने होइन र, धेरै भयो 16 वर्ष होइन र, त्यही भएर बिहे हुने हो नि। अब 40-45 वर्षमा त बिहे त्यो बेला हुन्न थियो, अहिले पो नर्मल भयो त। त्यसरी 7 वर्षमा बिहे गरिदिएकी नानी के रहेछन् भनेदेखि नानीको आमा गइसकेकी रहेछन्, सौतिनी आमाको घर, पिता पनि गइसके, आमा सौतिनी, बाउहरू काका बाउ, ठुला बाउ, साना बाउ सबैले आउने बित्तिकै आमा र के अरे आमालाई खाएर मरी भनेर भन्छन् अरे माइतीमा। तर के लकिली घर चाहिँ कस्तो घर परेछ, ठुलो जमिनदारको घर परेछ। माथि कहाँ हो कहाँ, हजुर माथि अब कहाँ हो कहाँ हो, ताप्लेजुङको टुप्पा माथि लेकमा माइती। बे चाहिँ कहाँ भएछ? बे चाहिँ तल कञ्चनपुरमा भएछ, तल तराईमा बिहे भएछ। तराईमा जहिले अब माम खान पाउँछ उसलाई पनि छ नि त, ठुलो जमिनदार अरे। तराईमा पनि घर बिहे भएको ठाउँ पनि आँपका गाछी छन्, अम्बा गाछी छन् भनेर सुन्छिन् अरे, मेरो घरमा यस्तो छ यस्तो छ भनेर। बिहे कहिले भएछ? 7 वर्षको उमेरमा भएछ।
यहाँ बिचरा त्यो 7 वर्षको नानीलाई सौतिनी आमाले अरूहरूले दुःख दिएका छन्, गाली गरेका छन्, यो गर भनेका छन्, त्यो गर भनेका छन्, घोचेको घोचै छन्, घोचेको घोचै छन्, बिहे भयो, लिएर चाहिँ गएको छैनन्। अब यसको पहिला उमेर होस्, पन्छियोस्, गौना हुने बेला छ, पहिला पन्छियोस्, अलि उमेरमा आओस् अनि लिएर जाने भनेर छोड, त्यो 14-15 वर्षकी होस् अनि लिएर जाउँ भनेर राखेका छन् अरे त्यही घरमा।
गहना हुने बेला छ,
7 वर्षकीलाई लिएर गएर के गर्नु भनेर त्यो नानी पन्छिन् 14 वर्ष पन्छेपछि लिन आउँछन् भन्ने दिन पनि तोकियो। अब चाहिँ छैन, यही वर्ष जाने हो, अब अर्को वर्ष होइन, अब यही वर्षमा यो दक्षिणायन कालमा होइन उत्तरायण लागोस्, माघमा पनि अब शुक्रास्त छ, शुक्र खुलोस् अनि मलाई लिएर जान्छन् भनेपछि उसले चिन्तन गर्छन् कुन बाटो मलाई लाने हो, जाने बाटो कस्तो होला, यहाँबाट लिएर यहाँ बास बस्ने भनेर भन्छन्, यहाँबाट यहाँ राख्ने भनेर भन्छन्, त्यहाँबाट ठुलो घर त्यहाँ पनि छ अरे उनीहरूको, मेरो काका ससुरोको घर छ अरे यहाँ बिचमा, त्यहाँ राख्ने भनेर भनेका छन्। त्यो सारा प्लानिङ उसलाई थाहा छ, कसरी लिएर जाने भन्ने प्लानिङ। मुख देखाउँदै लानु पऱ्यो नि त बुहारीको, ओ यहाँ मलाई मुख देखाइ गर्ने रे, त्यहाँ मलाई मुख देखाइ गर्ने रे, मलाई बुढो आफै लिन आउने रे भन्छन्। यसो ऐना हेर्छिन्, खुचुचुचु हाँस्छिन्, एक्लै लजाउँछिन्, दौडिन्छन्। त्यसरी दिनका दिन त्यो नानीलाई घर पुग्दाखेरिको आनन्द बेग्लै, त्यो यात्राको आनन्द बेग्लै, त्यो अर्चिरादिको आनन्द बेग्लै, वैकुण्ठ पुगिसक्दाको आनन्द बेग्लै हो।
4 महिना
त्यसरी पोवान पोगिन्नारे भनेको त्यही हो भनेर बताउनु भयो। पोगा भने हिँड्नकै लागि हिँड्ने भनेको यो हो भनेर बताउनु भयो।
मिठो
उदाहरण कति राम्रो, उदाहरण कति राम्रो। अब यसको शिष्यहरूले पेरियवाचन पिल्ले स्वामीजीलाई के भनेछन्, स्वामीजी न हामी अर्चिरादि गतिलाई जानेका छौँ, न हामीले वैकुण्ठलाई जानेका छौँ, न हामीलाई बिहे भयो भन्ने थाहा छ, यी 7 वर्षकी नानीलाई पो बिहे भयो भन्ने थाहा छ त, हाम्रो बिहे त हजुरले हामीलाई 7 महिनामा गराइदिनु भयो भने हामीलाई ज्ञानै छैन, बिहे भयो भन्ने नै ज्ञान छैन, हाम्रो पुरुष कस्तो हो, पति कस्तो हो भन्ने पनि थाहा छैन, त्यो जमिनदार हो भने जमिनदार भने के हो पनि थाहा छैन, नारायण भने के पनि थाहा छैन, वैकुण्ठ भने के पनि थाहा छैन, उसको वैभव पनि थाहा छैन, हामी त यस्ता बुद्धि नभएका छौँ, हामीलाई कसरी बुझ्नु त्यो अर्चरादि भनेर सोध्नु भएको छ सबै शिष्यहरूले। उसै तिमीहरूले बुझ्ने गरी म भन्छु, आओ अक्रूर थाहा छ नि तिमीहरूलाई, अक्रूरको कथा भागवतमा सुनेका छौ कि छैनौ? हो, त्यो अक्रूरलाई वृन्दावन पुग्नुभन्दा पहिले कंसले ल जा कृष्ण बलरामलाई लिएर आइज भनेदेखि बिहानबाट वृन्दावन पुगुन्जेलसम्म त्यो यात्रामा अक्रूरलाई कति आनन्द भयो। अक्रूरले के भन्नु भने बिहान हुने बित्तिकै अद्य मे सफलम जन्म सुप्रभाता च मे निशा, आज म जन्मेको सफल भयो, आज म जन्मेको सफल भयो भनेर दिनका दिन बिचरा आफूलाई कोर्रा हान्थे अरे बिचरा। मुसलमानहरूले हान्छन् नि कोर्रा, एउटा के हो उनीहरूको हुन्छ के देख्नु भएको छ?
आफूले आफूलाई
आफूले आफूलाई कोर्रा हान्थे बिचरा अक्रूरजी बिहान त्यसै गर्नु हाने जत्तिकै हुन्थ्यो उहाँलाई पनि। किन? आफ्नो घरमा आफूले नित्य आराधना कति कयौँ कुलदेखि कयौँ वंश परम्परादेखि आराधना गरेको परदेवता मेरो भतिजो भएर मेरो घरमा आएको छ, मैले उसलाई मेरो भतिजो भनेर काखमा लिन सकिनँ नि। त्यो दुईटा साना साना चरणलाई ठ्याक्क शिरमा राख्न पाए कति धन्य हुन्थे नि म। परमात्मा मेरो छोरो भनेर आउँदाखेरि त्यो सेवा गर्न सकिनँ नि, धिक्कार होस् कंसलाई छोड्न पनि सकेका छैन मैले, धिक्कार होस् भनेर जहिले आफूलाई धिक्कारेको अक्रूरजीले आज कंस आफैले जा कृष्ण बलरामलाई लिएर आऊ भन्दाखेरि आज म जन्मेको सफल भयो, आज कृष्णलाई देख्न पाउने भएँ, आज भगवानको श्रीमन मुखारविन्दलाई मैले द्रक्ष्यामि अद्य आज मैले देख्ने भएँ, द्रक्ष्यामि केशवस्य श्रीमन मुखारविन्द, केशवको श्रीमन मुखारविन्दलाई मैले देख्न पाउने भएँ नि। के मैले जप गरेछु, किमया चरितम भद्रम, मैले के भद्र आचरण पुण्य आचरण गरेको रहेछु, किमया तप्तम तपः, कि कुन चाहिँ के नामको मैले तपस्या गरेको रहेछु पूर्व जन्ममा, किम वा अथवा प्यर्हते दत्तम, कि कुनै योग्य अत्यन्त पात्रमा मैले दान गरेको रहेछु कि क्या हो, यद्रक्ष्यामि अद्य केशवम, आज मैले केशवको दर्शन पाउने भएँ नि, कसरी जाने होला, गएपछि कृष्णले मलाई के भन्छन्, हो हो मैले आफ्नो मेरो बलले म पुग्न लागेको होइन, उसले मलाई बोलाएको हो, कंसमा सामर्थ्य छैन मलाई कृष्ण भएको ठाउँमा पठाउने, उसैले मलाई बोलाएको हो भनेर मनमा भन्ठान्नुहुन्छ। मन ख्यासरक्क गर्छ एकछिनमा, ला म चाहिँ यत्रो दिनसम्म कंस कहाँ बसेर कंसको सेवा गरेर बस्ने, अहिले चाहिँ म बाटामा आउँछस्, अहिले म बाटामा आउँछस्, मलाई चाहिए बेलामा मेरो बाबामा जेलमा राख्दाखेरि केही नबोलिकन कंसलाई हजुर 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 भनेर बस्ने, अहिले मैले पुतना संहार तृणावर्त असुरको संहार गरेको थिएँ, मसँग डराएर म बाटामा कुदेर आउने, अहिले पर्या बेलामा चाहिँ हैट भनेर कृष्णले मलाई भगाउने हो कि, त्यसो भन्ने हो कि मेरो परमात्माले एकछिनपछि लाग्छ अरे फेरि मनमा, त्यसो भन्दैन, त्यसो भन्दैन। सामान्य मनुष्य हो र राग द्वेष राख्ने सामान्य मनुष्यले पो यसरी व्यवहार गर्छन् त। उहाँ त करुणा सागर, करुणा मूर्ति मेरै लागि मेरो घरमा आउनुभएको अरे। किन आउनुभएको? वसुदेव देवकीको लागि आउनुभएको होइन, मेरै लागि, मैले सवारी चलाउनु पर्छ भनेर वसुदेवले लगेर राखे टोकरीमा, मैले राज मर्यादाका साथ सवारी चलाउनु पर्छ भनेर मेरा स्वामी अहिले वृन्दावनमा विराजमान हुनुहुन्छ। पक्कै भगवानले मलाई यसो भन्नुहुन्न, वृन्दावनमा जाने बित्तिकै म के देख्छु होला, के देख्छु होला? कृष्ण हिँडेको, कृष्णको चरणारविन्दका छापहरू देख्छु कि, कृष्णको गाईले चरेको त्यो घाँसहरू देख्छु कि आधा आधा, कृष्णले आफूले दधि भोजन खाएर छरेका दहीका सीता भातका सीताहरू देख्छु कि, त्यो देख्न पाए त्यही उठाएर म प्रसादको रूपमा लिन्थेँ नि। ओहो अहो बताद्य, कंसले मलाई ठुलो अनुग्रह गर्यो नि भनेर यसरी मनमा हजारौं लाखौं करोडौं खरबौं कति हो कति इच्छाहरू मनमा बोकेर अक्रूरजीको जुन यात्रा भयो त्यो यात्रा नै पुरुषार्थ हो कृष्णलाई देख्नुभन्दा। त्यो हिँड्नुको लागि हिँड्नु भनेको त्यही हो, हिँड्नुको लागि हिँड्नु भनेको त्यही हो। हजुरहरूले त जय हो भन्नुभयो, फेरि वाचन बिल्लालाई के भनेछन् शिष्यहरूले, स्वामीजी अझ बुझिएन, अक्रूरको पाला हामी थिएनौँ, अक्रूरको पालामा हामी थिएनौँ, हामीलाई त कहाँ अक्रूरको अनुभव हामीलाई कहाँ आउँछ र, अक्रूर भागवतको अनुभव हामीलाई आउँछ र? त्यत्रो रथबाट गइरहेको त्यत्रो राजपुरुष फाइनान्स मिनिस्टर कंसको, उहाँ त्यत्रो ठुलो मान्छे सामान्य होइन नि, गोठालाहरूको गाउँमा पुग्ने बित्तिकै भगवानको चरण चिन्हलाई कावेरी यमुनाको जलले चिसो भएको भूमिमा भगवानले आफ्नो चरण चिन्हको दर्शन दिनुभयो। अक्रूर आउँछन् भनेर भगवान उफ्रिनु भएछ, थप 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 अक्रूरले देखुन् भनेर देख्नुभयो। अक्रूरजीले भगवानले सङ्कल्प गरेपछि किन देख्नु, देख्ने बित्तिकै के गर्नु, हाम फालेर लडीबुडी गर्नुभएछ। ती प्रेम विभिन्न अपचेष्टतापांसुषु प्रेम विभिन्न धैर्य, प्रेमका कारणले गर्दा धैर्यको बाँध टुट्यो, रथबाट हाम फालेर हा कृष्ण हा कृष्ण गरेर भानमामले जीहरू स्वामीजी 25औं स्वामीजी लडीबुडी गरेर जस्तै गर्न थाल्नु भएको छ। ती 25औं स्वामीजी पनि वृन्दावनमा पहिलोचोटि रङ्गमन्दिरको प्रतिष्ठा हुँदाखेरि 21औं स्वामीजी रङ्गमन्दिरको प्रतिष्ठा हुँदाखेरि उहाँ निम्तो भयो उहाँलाई, उहाँ आउनुभयो वृन्दावनमा आएर ठुलो कहाँ कुन ठाउँ अरे त्यो जतिपुरा मै त्यहीँनिर नै भगवान सब स्वागत गर्नको लागि स्वामीजीले रङ्गदेशिक स्वामीजीले व्यवस्था गर्नुभएको थियो। उहाँको सब लिएर पाल्कीमै राखेर लिएर गए। वृन्दावनको सीमा आइपुगे भन्ने बित्तिकै पाल्कीबाट हाम फालेर लडीबुडी लडीबुडी गर्न थाल्नुभएछ। अनि अतिमानुषस्तवको एउटा श्लोक भन्नु पर्यो उहाँले, 21औं कहाँ हो, के भन्नु पर्यो अतिमानुषस्तवको?
हे
हा जन्म तासु सिकता सुमया न लब्धम। हो हो हो, म सन्यासी भएँ नि, धिक्कार होस्, म सन्यासी भएँ नि, के अरे म सखी भइनँ नि, सखी हो र सखी भएन भन्ने होइन, के यहाँ एउटा झारपात बनिन नि।
सकी भएन नि, कतै कतै
सखी त अब सखी हुन त अर्कै कुरो भइगयो नि।
उद्यम
उद्धव जस्तै, उद्धव जस्तै। हा जन्म तासु सिकता सुमयान लब्धम रासे त्वया विरहिता किल गोपकन्या। रासमा हजुरको किन त्यहाँ किन झारपात हुन पाइन भनेको भगवानको चरण छाप परेको भएर होइन, गोपीहरूको।
अरे बाप
गोपीहरू हजुरको विरहमा आत्तिँदै हा कृष्ण हा कृष्ण भन्दै
कति हाँसेका थिए।
अक्रूरको बुझेनन्, अक्रूरको भावलाई शिष्यहरूले बुझेनन्। हाम्रा अक्रूर जति भक्ति पनि छैन, हामीलाई अर्चिरादि गर्ने जाने बाटोको चिन्तन पनि गर्न सक्ने सामर्थ्य छैन। गुरु हामीलाई यी गोपीहरू कसरी गए, हिँड्नका लागि हिँड्ने भने के हो बुझेनौँ भनेर भनेछन्।
फेरि सोध्नु।
अब हामी जस्तो गुरुको एउटा कुरो, अब यति हो जा भनेर भनिदिनु। उहाँले के भन्नुभएको छ, शिष्यलाई नबुझाउन्जेलसम्म चुप लाग्नु भएन। अर्को उदाहरण दिनुभयो, फेरि के उदाहरण दिनुभएको छ, ए तिमीहरूलाई मैले उहाँ श्रीनिवास भगवानको वेङ्कटाद्रि यात्रा गराएको हो कि होइन?
हो गुरुजी हो।
हो, वेङ्कटाद्रि यात्रा गराएको होइन? हो भनेछन्। हो, वेङ्कटाद्रिमा भगवानको दर्शन भयो त?
भयो भनेछन् दुई चारजनाले, दुई चारजनाले खोइ के भयो भन्नु, अघिल्तिर जाने बित्तिकै जरगण्डी जरगण्डी भने के आनन्द भयो भगवानको दर्शन गरेर, केही थाहा छैन गुरु।
घन्टा मध्ये
के देखेँ एउटा खालि त्यहाँ एउटा हुन्डी देखेँ मैले, पैसा खसाल्नु पर्ने हुन्डी चाहिँ देखाइदिएछ मैले। भगवानको दर्शन चाहिँ त्यहाँ के भयो, के आनन्द आउनु र गुरु, आएन नि, आएन। अनि किन गएका? मैले तिमीहरू पर्दैन, तिमीहरू नआओ, तिमीहरू बुढाबुढी भइसक्यो, आँखाले पनि राम्रो देख्दैन, भित्र अँध्यारो हुन्छ, पहाड पनि चढ्न सक्दैनौ, मैले भनेको थिएँ नि। त्यही पनि वेङ्कटाद्रीको यात्रा, श्रीनिवास भगवानको दर्शन गर्ने भन्ने इच्छा मनमा थियो, त्यही भएर यात्रा गरौँ। यात्रा गर्दा चाहिँ आनन्द थियो त? यात्रा गर्दा चाहिँ आनन्द थियो। आहा भगवानको दर्शन गर्ने, भगवानको दर्शन गर्ने, आहा वेङ्कटाद्री कति राम्रो, कति राम्रा फुलहरू फुलेका, आहा हरिणहरू कुदेका कति राम्रो, कति राम्रो डाँफे, कति राम्रो भँगेराहरू, कति मयुर नाचेको, कति राम्रा राम्रा झरनाहरू भनेर हिँड्दाखेरि थकाइ भएको, त्यत्रो पहाड चढेको थकाइ चाहिँ हामीलाई केही थाहा नै भएन, परमानन्द भयो। अब बुझ्यौ नि हिँड्नलाई हिँड्ने भने के हो भनेर सोध्नु भएछ, अब बुझ्यौँ भनेछन्। हिँड्नलाई हिँड्ने भने यही हो, यात्राकै लागि, वेङ्कटाद्री यात्राकै लागि यात्रा हो, भगवान वेङ्कटेश भगवानको दर्शनको लागि यात्रा होइन। त्यहाँ त जरगण्डी भनिहाल्छन्। उहाँ भगवानको दर्शनको लागि यात्रा होइन, यात्रा के को लागि अरे? यात्राकै लागि हो, हिँड्नको लागि हिँड्ने भनेकै यही हो भनेर पोवान पोगिन्ना रे यसरी हिँडेकाहरूलाई पनि मैले जोगाएर राखेकी छु, यिनीहरूलाई पनि जोगाएर राखेको छु। अब हिँड्नकै लागि हिँड्नलाई पनि जोगाएर राखेको छु। के जोगाउने? जोगाउने भने यहाँ जोगाउने भनेको रोकेर राख्ने भन्ने एउटा अर्थ, अर्को जोगाउने भनेको कि स्वरूप नाश हुनबाट उनीहरूलाई जोगाएँ, स्वरूप नाश हुनबाट उनीहरूलाई पनि जोगाएँ। उनीहरूको स्वरूप नाश कसरी हुन्थ्यो र? स्वरूप नाश कसरी हुन्थ्यो भन्दा एक्लै गएर भगवत अनुभव गर्नु भनेकै सम्प्रदायमा स्वरूप नाश। आफूलाई अन्तिम समय भयो, अब आज वैकुण्ठबाट विमान आउँदैछ, आज वैकुण्ठबाट विमान आउँदैछ, भगवानका जाने, आहा अर्चिरादि अर्चिरादि भनेर मक्ख परेको अवस्थामा एउटा नास्तिक जीव म 4 दिन बसेर उपदेश गरेदेखि त्यो अलिकति सुध्रिन्थ्यो भन्ने थाहा पाउने हो भनेदेखि म बरु जान्न, बरु मलाई अर्को जन्म लिन पनि परे पनि परोस्, त्यसलाई चाहिँ कल्याण होस् भनेर मनमा आएछ भनेदेखि त्यो असली श्री वैष्णवहरू। बरु म वैकुण्ठ अहिले जान्न, बरु मैले दुई चारवटा शब्द भनेर यसको बुद्धि सुध्रिन्छ भनेदेखि म बरु यहीँ बस्छु भनेर भन्ने वैष्णव चाहिँ असली वैष्णव हो। हो, किन भन्दाखेरि स्वरूप भनेको के हो? हाम्रो स्वरूप भनेको के हो? हाम्रो स्वरूप भनेको भगवानको अनुकूल रहनु नै हाम्रो स्वरूप हो। भगवानलाई अत्यन्त अनुकूल के हुन्छ? भगवानलाई अत्यन्त अनुकूल के हुन्छ? भगवानलाई सेवा नै अत्यन्त अनुकूल हुन्छ। गोडा मिच्दिनु अनुकूल हुन्छ नि, शिर दबाइदिनु अनुकूल हुन्छ नि, पकाएर खानिदिनु अनुकूल हुन्छ। शरीरमै त सेवा गर्ने हो, आत्मामा त सेवा गर्नु पर्दैन कसैले पनि। त्यही भएर ध्यान भगवानको सेवा होइन, आत्माकै ध्यान हो, ध्यान के सेवा हुनु? भगवानको श्री विग्रहको सेवा नै सेवा हो।
आत्मा हो, त्यही भगवान हुनुहुन्छ।
श्री विग्रहको सेवा गर्ने हो। सेवा गर्दाखेरि भगवानको असली श्री विग्रह चाहिँ के हुन्? भगवानले मेरो भनेर भन्ठान्ने श्री विग्रह। अब सेवा गर्दाखेरि पनि लामो कपाल छ, केस टुप्पी लामो छ, टुप्पी बाँधेर एउटा सरक्कत मुनतिर झरेको छ, त्यो टुप्पीलाई समातेर रगडिरहनु सेवा हुन्छ? समातेर मैले माडिरहेको छु नि, सेवा हुन्छ? हुँदैन, सेवा हुँदैन नि। अलिकति दबाइदिए हुन्थ्यो, नाक दबाउनु गयो, सेवा हुन्छ? हुँदैन। गोडै दबाइदिनु पर्यो नि, हो त्यहीँ दबाइदिनु पर्यो। त्यहीँ अङ्गमध्ये आफ्नो शरीरको अङ्गमा नै अधिक सेवा प्राप्त हुने स्थान र कम सेवा प्राप्त हुने स्थान छ नि हाम्रो शरीरभित्रै, छ कि छैन? हो, सेवा गर्नेले आएर हात दबाइदिने, घाँटी दबाइदिने, टाउको दबाइदिने बेग्लै, सेवा गर्नेले गोडा दबाइदिने बेग्लै, हो कि होइन? गोडा दबाइदिएर धेरै सेवा हुन्छ, हुन्छ नि। हो, शरीरभित्रै जसरी सेवनीय अङ्गमा भेद छ, त्यसै गरी भगवानले पनि मेरो अत्यन्त सेवनीय शरीर भनेको के हो भनेर भगवानले पनि भेद गर्नु भएको छ अरे। भगवानको अत्यन्तै भगवानलाई अतिशय प्रिय सेवा कहाँ सेवा गर्दा लाग्छ? चरणमा। चरण भनेको के हो भन्दा भागवतहरू नै भगवानका चरण हुन्, भागवत वैष्णवहरू नै। त्यहाँ सेवा गर्दाखेरि चाहिँ भगवानलाई के लाग्छ अरे? आहा मलाई धेरै सेवा भयो भने जस्तो लाग्छ अरे। परमन अडिपाडी भनेर भन्नु भने दोस्रो गाथामा नै गोदामाजीले अडी भनेको के हो? भगवानका भागवतहरू, उहाँहरूको कीर्तन गाउँ, रामानुज नूतन दादी गाउँ भन्ने अर्थ अरे त्यसमा। परमन अडिपाडीको अर्थ यतिराज विंशति भनौँ भन्ने अर्थ अरे। यसरी भागवतहरूको सम्बन्ध, भागवतहरूको सेवा गर्नु नै भगवानको अत्यन्त अनुकूल हो। अब यी समय समस्त गोपीहरू कहाँ जाँदैछन्? भगवान कृष्णको श्री विग्रहको सेवा गर्न जाँदैछन्। सेवा हुनुपर्ने चाहिँ कहाँ हो? यहाँ हो। तिमीलाई सेवा गर्नुपर्ने हो। कोदु कला मोडय पावाई, तिमीलाई सेवा गरे नि कृष्ण आफै प्रसन्न हुन्छन्, त्यहाँ पुग्नै पर्दैन, कृष्ण सन्निधिमा जानै पर्दैन। त्यही भएर त भने यी नलकुबर र मणिग्रीवले सारा रहस्य जानिसकेका छन्। यिनले भगवानलाई भन्दाखेरि के भने? के अरे वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्याम शिरस्तव निवास जगत प्रणामे अनि दृष्टि सताम दर्शने। हाम्रो दृष्टि कहाँ होस्? साधुहरूको दर्शनमा होस्। सताम दर्शने दृष्टि ही अस्तु। साधु चाहिँ को हुन् त? किन उनीहरूको दर्शनमा हाम्रो दृष्टि हुनु पर्यो? के हुन् त ती भन्दा भवत्तनूनाम, हजुरको वास्तविक शरीर नै ती हुन्, हजुरका तनु हुन्, हजुरका शरीर हुन् ती भक्तहरू भनेका, उनीहरूको दर्शन भइरहोस् भनेर भन्नुभयो। एउटा हाम्रो ऊ आउँछ सम्प्रदायमा, एउटा इतिहास आउँछ, त्यसमा तिरुकोट्टियूर नम्बी गोष्ठी पूर्ण स्वामीजीलाई गएर सोधेछन्, स्नान गर्दाखेरि कुन भगवानको ध्यान गर्ने? शयन गर्दा रङ्गनाथ भगवानको ध्यान गर्ने। अब अनेक छ नि त हामीभित्र नि नाटक कम छ र हाम्रो पनि। प्रसाद खाँदाखेरि जगन्नाथ भगवानको ध्यान गर्ने भनेर एउटाले सिकाइ, अनेक सिकाइदिएछ खुब। बिचरा गएर तिरुकोटियर नम्बीलाई सोधेछन् गोष्ठी पूर्ण स्वामीजीलाई, स्वामीजी मैले सबै जाने, के गर्दा के गर्ने भनेर, नुहाउँदाखेरि चाहिँ कुन भगवानको ध्यान गर्ने? तिरुकोटियर नम्बीले त्यो टाउका पिट्नु पर्यो, हे भगवान सुन, शास्त्रमा के लेखा छ के लेखा छैन भन्ने मैले हेरेँ, मलाई थाहा छैन, मलाई थाहा नभए शास्त्रमा प्रश्न गरिस् बाबु, मैले के गर्छु भन्ने चाहिँ म तँलाई भनिदिन्छु। हजुरले के गर्नुहुन्छ त? म स्नान गर्दाखेरि तिरुकोट यामुनाचार्य स्वामीजीको पिठ्यौँको ध्यान गर्छु। यामुनाचार्यको पिठ्यौँको ध्यान गर्छु म स्नान गर्दा भन्नुभएको छ।
आचार्य
अनि किन पिठ्यौँको ध्यान गर्नुहुन्छ भन्दा कावेरीमा ओर्लिएर स्नान गर्दाखेरि स्वामीजी मतिर फर्कनुहुन्न थियो, उतै कावेरीमा सिधै गएर उहाँको स्नान कस्तो स्नान, मुसल स्नान अरे, कस्तो स्नान? मुसल स्नान। त्यहाँ गएर माडी पिँढी यसो गरी उसो गरी केही पनि होइन, त्यहाँ गएर सडक्क डुब्नुहुन्थ्यो, फेरि पछाडि आउनुहुन्थ्यो, पछाडि माटो ठिक पार्नुहुन्थ्यो, तीन भाग पारेर त्यो पुरा के के प्रक्रिया गर्नुपर्ने हो सन्यासीको स्नानको अथवा हाम्रै पनि स्नानका प्रक्रियाहरू, त्यसरी त्यो माटोको स्पर्श गरेर आफ्नो शरीरमा मृत्तिका लेप गरी फेरि जानुहुन्थ्यो कावेरीमा, फेरि मुसल स्नानै, फेरि मुसल स्नान गर्नु। उहाँले त्यसरी स्नान गर्दाखेरि म तिरमा उभिरहन्थेँ, सँगै गएर नुहाउँदिन्थेँ, सँगै गएर क्रीडा गर्नको लागि त को उहाँको सखी हो र म जलमा गएर सँगै क्रीडा गर्ने हुँदा बाहिर बाहिरै म बसिरहन्थेँ। उहाँले स्नान गर्दाखेरि उहाँको पिठ्यौँको दर्शन हुन्थ्यो। जहिले पनि स्नान गर्दा म अहिले पनि त्यही सम्झिरहन्छु। अनि उहाँ ओर्लेर माथि चढिसकेपछि अनि म गएर स्नान गर्थेँ। त्यो स्नान गर्दाखेरि चाहिँ त्यो पिठ्यौँकै ध्यान आइरहन्थ्यो अरे के। त्यो बानी परेको हुनाले अहिले पनि म स्नान गर्दाखेरि उहाँको पिठ्यौँको ध्यान गर्छु। मैले गर्ने चाहिँ यो, अब तँ के गर्ने हो गर भनेर भन्नुभएको छ।
कावेरी वृद्धात्व भन्नु
कावेरी विरजात्वयम भनेर सिकाउनु भएन उहाँले। कावेरी विरजात्वयम
अनि कहाँबाट सिकाएको फेरि आपत पऱ्यो नि त। अब
हामीले त अब शुद्ध रङ्गनाथ भगवान, खाँदा जगन्नाथ भगवान, जगन्नाथ भगवानले चाहिँ धेरै खान सक्यो भनेर हो कि किन त्यो जगन्नाथ भगवानकै ध्यान गर्नुपर्छ भने जगन्नाथ भगवान चाहिँ नित्य नै खाइरहनु परोस् भनेर हो कि, अथवा जगन्नाथ भगवानले खाएर बाँकी भएको महाप्रसाद हुन्छ भने चाहिँ हामीले खाएर बाँकी भएको पनि ठुलो प्रसाद हुन्छ भन्ने मनमा भ्रम आउनलाई हो कि के हो? अब त्यो जगन्नाथ भगवानको ध्यान गर्नुहुन्न भन्ने चाहिँ भने होइन नि, फेरि जुन भगवानको पनि स्मरण गर्दा त भइगयो नि।
कसो ढाडो
गर्नुपर्छ भनेर कुनै भगवानको ध्यान गर्नुपर्छ, त्यो चाहिँ गलत। के अरे गर्नुपर्छ भनेर भगवानको स्मरण आएछ भनेदेखि जुन स्मरण आए पनि ठिक, यो चाहिँ गर्नुपर्छ है भनेर केही परेन विराट भने जस्तै हो।
बिरालो बाँध्नुपर्छ कावेरी जाँदाखेरि भन्ने
त्यही भएर यी सखीले के भनिन्छन्, आऊ सखी, यिनीहरूलाई सबै रोकेर जोगाएर राखेको छु मैले, यिनीहरू सेवा गर्न जाँदैछ। कहाँ सेवा गर्न जाँदैछ? घाँटीमा मिचिदिन जाँदैथे, घाँटी भगवान्लाई घाँटी मिच्न जाँदैथे। उहाँले देखाइदिनु पऱ्यो चरण मिच्ने भनेर। चरण भनेको तिमी हो, बुझ्नुभयो नि? चरण सेवा गर्ने भने तिम्रो सेवा गर्ने हो। भगवान्को शरीरमा श्रीविग्रहमा ठाडै सेवा भनेको छाती थिचिदिने हो, घाँटी थिचिदिने हो। भागवतहरूको सेवा भनेको भगवान्को चरण दबाउने हो।
हो, उनीहरूलाई जोगाएर मैले उनीहरूको स्वरूप नाश, स्वरूप उनीहरूको स्वरूप भगवानको अनुकूलता आहा भनेर भगवानले भन्नुहुन्न, के भन्नुहुन्छ? एहे गर्नुहुन्छ अरे। अनि आहा भन्नु पर्यो नि भगवानले, त्यही चाहियो हो नि। हो, त्यो भित्र बगिसके तिम्रो सेवा गर्नको लागि बोला। किन मेरो सेवा किन गर्नु पर्यो रे? भोगामल कात किन भन्दाखेरि तिनीहरूलाई किन तिमीले जोगाएर राखेकी, किन जान नदिएको भन्दा कुवान बन्धुनिन्नोम, तिमीलाई बोलाउनका लागि हामी यहाँ आएका छौँ। तिमीलाई बोलाउनु पनि एउटा कैङ्कर्य हो। कुवान यहाँ आएको के को लागि? तिमीलाई बोलाउनको लागि। बन्धु यहाँ आएका छौँ मात्र होइन, आएर उभिएका छौँ, स्थिर भएर बसेका छौँ तिम्रो ढोका अगाडि। हुँदा यत्र तिमीहरू 5 लाख जना मलाई उठाउनको लागि आयो भनेर भन्दैछौ, तिमीहरूले झुटो बोलेको हो कि साँच्चै बोलेको हो कि? म त्यत्रो र यति ठुली भइसकेँ र मलाई यसरी भाव नदियाओ न भनेर भित्र बगी सखीले भनिछन्। किन भाव नदिनु, तिमी को हो थाहा छ? को दुगला मुडैया पावाई, कौतूहल भएकी नानी। पावाई भन्नुभयो। पावाई भन्ने शब्दका अनेक अर्थ। पावाई भनेको पुतली पनि हो, पुतली नै डल, डललाई पनि पावाई भन्छन्। ए पुतली भनेर भने पनि भयो। यहाँ कौतूहल भएकी पुतली अरे, भगवानलाई कौतूहल खेल्नलाई साह्रै पुतली जस्ती। त्यो भनेको के हो? भगवानले जसरी खेल्न चाहनुहुन्छ त्यसरी खेल्नको लागि आफ्नो स्वरूप समर्पण गरेको हुनाले पुतली जस्तै भएर बस्दिने भएको हुनाले पुतली भनेको के हो? अत्यन्त पारतन्त्र्य लिने भएको हुनाले पुतली भनिदिनु भयो। अरूलाई के हुन्छ? अरूको के हुन्छ? अरूहरूलाई डर हुन्छ। भगवानले उठाएर उसको चरणलाई आफ्नो शिरमा राख्न खोज्नु भने प्रभु के नै यसो गरी बक्सेको, हजुरको चरण पो हाम्रो शिरमा राख्ने त भनेर भन्छन् अरू गोपीहरू। यी गोपी चाहिँ कस्तो छन् भने भगवानले उठाएर शिरमा राखे ठिक, जो पनि ठिक छ, भगवानले पूजा गरे पनि ठिक छ, भगवानले एक लात दिए पनि ठिक छ, भगवानले जसरी राख्नुभयो त्यसरी ठिक छ, भगवानको पूजा पनि ठिक, भगवानको दण्ड पनि ठिक, भगवानले नरकमा फाल्ने पनि ठिक, फेरि पुतली जस्तै भएर बसिदिने भएको भएर को धोका।
ठिक छ।
त्यही भएर भगवानलाई पनि के छ, तिमीसँगै खेल्न भगवान धेरै रुचाउनुहुन्छ। को धोकाला मुडैया पावाई, उठेर आउन एडुन्दिराई, उठेर बसिदेऊ न अरे। उठेपछि मात्रै तिम्रो सत्ता हो, एक्लै भगवानको अनुभव गर्दाखेरि सत्ता होइन। एडुन्द इराई, उठेर अनि रहु, उठेर बसिदेऊ। एडुन्दिराई अनि के गर्ने त? उठेपछि के गर्ने अन्त? पहाडी परै गोन्डो गाउने, पुरुषार्थ प्राप्त गर्ने। के गर्ने? गाएर पुरुषार्थ। भन्नु आमा, खुब हो, जय होस् आमाको मङ्गल होस्। त्यो दानपेटीमा हाल्दा भइहाल्छ, अन्तिममा जाने ती हो।
अलिअलि माथि जाने, त्यही भएर जाने हो।
हजुर, पहाडी परेगोन्डो भनेको के हो? गाएर पुरुषार्थ प्राप्त गर्ने भन्नुभयो। गाएर पुरुषार्थ प्राप्त गर्ने भनेको के हो? त्यो भनेको चाहिँ के हो? भगवानको गुण गाउने अनि पुरुषार्थ प्राप्त गर्ने भन्ने अर्थ होइन, त्यो भन्ने अर्थ होइन। गाउनु नै पुरुषार्थ प्राप्त गर्नु हो। के अरे? गाउनु नै, भगवानको नाम सङ्कीर्तन गाउनु नै पुरुषार्थ प्राप्त गर्ने हो।
आउँछु भन्नु नै प्रचार
बिहान उठ्नु 4 बजे, अनि स्नान गर्नु, तिलक धारण गर्नु, अनि गुरु परम्पराको अनुसन्धान गर्नु, द्वयको अनुसन्धान गर्नु, अनि घरमा भगवान हुनुहुन्छ भने सब दियो बालिदिनु, अनि फेरि दौडेर मन्दिरतिर आउनु, भगवानको सेवा गर्नु पर्दैन, दियो बालिदियो होइन भयो, दौडेर भगवानको मन्दिरमा आउनु, अनि भगवानको सुप्रभात गाउनु, अनि तिरुपावे गाउनु, तिरुपल्ली गाउनु, अनि तिरुपावे कथा सुन्नु, अनि त्यसपछि छैन अरे। अनि त्यसपछि कथा सुनिसकेपछि अरू भगवानको गुण सुनिसकेपछि अनि भन्ने छैन। त्यो सबै गरेको फल नै के हो? भगवानको गुण कीर्तन, गुण श्रवण। त्यसपछि अनि भन्ने छैन। संसारमा सबैभन्दा अनि छ। घरमा समयमा सुतेर 8 बजे, समयमा उठेर, समयमा खाएर, समयमा अलिअलि एक्सर्साइज गरेर, कथामा आएर नसुतिकन यसो सबै गरेर कथामा आएर बस्ने हो। कथामा आइसकेपछि अनि भन्ने छैन, अनि त्यसपछि भन्ने छैन, यही अन्तिम यही हो, सुन्दा सुन्दै गएको गइन्छ। त्यसपछि अनि भन्ने छैन अरे। अनि भन्ने नभएको ठाउँ के हो? भगवत गुणगान। त्यही भएर पहाडी परेकोन्डोमा भगवानको गुणगान गर्ने र पुरुषार्थ प्राप्त गर्ने भनेर गोदा माझीले भन्नुभयो। के पुरुषार्थलाई भन्नुभएको गोदा माझीले भनेर सोद्धा आचार्यहरूको व्याख्या के भयो भन्दा भगवानको गुणगान गर्नु नै पुरुषार्थको प्राप्ति हो भनेर भन्नुभयो। पुरुषार्थ गान रूप पुरुषार्थ प्राप्त गर्ने। पहाडी परेकोन्डो कुन भगवानको नाम गाउनु त भनेर भन्नुभयो भित्रकी सखीले। ती सखी कुद्दै आइन्। अब ती सखी के गरिन्?
तिमी कोही भन्नु
उनी आए भगवानको नाम सङ्कीर्तन गर्न थालेन। उनले के भनिन् भन्दाखेरि पल्ला घरमा गाएको गान सुनेर बसेकी रहेछन्।
केशवनै पाडवम नि केटे किडतियो, केशवलाई हामीले गाइरहेछौँ। जत्रो अश्व घोडा असुरलाई भगवानले सक्नुभयो, आएर भगवानलाई झ्याप्प जानकीले अँगालो हाले जस्तो अँगालो हाल्न छोडेर तिमी सुतिरहेकी छौ सखी भनेर पल्ला घरमा गएको यो सखीले सुनिरहेकी रहेछिन्। तिमीलाई नाम सङ्कीर्तन गर त भन्दा त्यो केशव मनबाट गएको छैनन्। मावाई पिलन्दा नै मल्लरै माटिया, उदाहरण दिएको पनि बिर्सेकी रहेछन्। ठुला ठुला मल्लहरूलाई सक्नुभएको, रामले सक्नुभयो बेग्लै, हाम्रा कृष्णले नि त सके नि। यताबाट चाणुर, यताबाट मुष्टिक, चाणुरलाई अलग मुष्टिकलाई अलग बलरामजी र कृष्ण भएर दनक दिनुभयो भन्ने कुरा बेग्लै। यहाँ अनुभव कस्तो यी सखीको भन्दाखेरि जसरी राम एक्लैले चतुर्दश सहस्राणि रक्षसाम, राक्षसहरूको 14,000को भिडलाई एकैजनाले सकिदिनु भयो, त्यसै गरी कृष्ण एकैजनाले 4-5 जना मल्लहरूलाई सकिदिनु भयो। कसरी सक्नुभयो भन्दा रामले जसरी हात नलगाई सक्नुभयो, कृष्णले पनि हात लगाउनु भएन। के गर्नुभयो, यताबाट एउटा मल्ल आएको छ बोलाउनु भएछ आइज भनेर, अर्को मल्ललाई उताबाट आइज भनेर बोलाउनु भएछ। ती मल्लहरू आउँदाखेरि भगवानको कालो रूपमा मुग्ध भएका ती मल्लहरू भगवानलाई ठोक्छु भनेर दुईटै हात उठाएर पञ्च दिनको लागि आएका, ती आउँदाखेरि भगवान सरक्क सर्दिनु पछितिर उसको पञ्च उसलाई, उसको पञ्च उसलाई राय गए, त्यो दुइटै गए। मल्लरै माटिया, यसरी सारा पाँचैजना यसै गरी गएका। त्यस्तो कृष्णलाई कसरी विजय विजय जय विजयी भव भनेर हामीले भगवानको जय जयकार मनाउनु परेन भनेर ती सखी के भन्छन् अरे, मावाई पिलन्दानै, ती केशी नाम गरेको असुरको मुख च्यातिदिने र मल्लहरूलाई एक आपसमा भिडाएर नष्ट गरिदिने। कसलाई अरे देवाधिदेव नै, देवहरूका पनि अधिदेव। देवहरूका अधिदेव भनेको के हो? त्यो भनेको के हो? देवताका देवता चाहिए होइन, देवतै चाहिए होइन, देवताका देवता पनि चाहिए होइन यिनीहरूलाई। त्यो भनेको के हो है? अब त्यो चाहिँ सुन्नु। अब देव भनेको इन्द्रिय, देव शब्दको अर्थ के हो? भागवतमा दोस्रो स्कन्ध तेस्रो स्कन्धलाई विस्तारले नभन्ने आफू हामीले कसरी सुन्नु भन्नु न, सुन्न पाउनु भएको भए। भागवतको दोस्रो स्कन्ध र तेस्रो स्कन्ध, अझ दोस्रो स्कन्ध सृष्टि प्रक्रियामा इन्द्रियहरूलाई भन्दाखेरि के भन्नुभएको छ? देव। देव भनेका के हुन्? इन्द्रिय हुन्। किन यिनैबाट त ज्ञानको प्रकाश हुन्छ। देव शब्दको अर्थ प्रकाशमान हो के। देव भन्ने शब्दको अर्थ के हो? उज्यालो। हाम्रो ज्ञानको उज्यालो, ज्ञान उज्यालो फैलिने ठाउँ कहाँ हो? इन्द्रिय नै हो। आँखा बन्द गऱ्यो भने उज्यालो हुन्छ, कान बन्द गऱ्यो भने शब्द उज्यालो हुन्छ, नाक बन्द गऱ्यो भने गन्ध उज्यालो हुन्छ। त्यो उज्यालो पार्ने भएको भएर इन्द्रियहरूको नाम के हो? देव। देव, इन्द्रियहरूलाई देव भन्छन्। इन्द्रियहरूलाई पनि उज्यालो पार्ने काम कसको? भित्र भएको आत्मवस्तुको हो। देवाधिदेव नै इन्द्रियहरूको हाम्रो आत्मा भनेको त्यो आत्मालाई, भित्र भएको आत्मालाई पनि आत्मा उसमा पनि चेतना सञ्चार गराउने भनेर देवाधिदेव नै मेरो आत्मवस्तु, मेरो कृष्ण। त्यो कृष्णले नै के गर्यो? भित्र त्यसैको अनुभव गरे हो नि त। भित्र आफूले अनुभव गरेको भगवान्लाई पनि छोड्नु भएन, आफ्नो देवताले छोड्नु भएन, आफूले यत्रो रातभरि अनुभव गरेको उसलाई पनि छोड्नु भएन। देवाधिदेव नै उसैले के गरेको छ? मावाई पिलन्दा नै केशीको संहार गरेको छ, मल्लरै माटिय मल्लहरूको संहार गरेको छ। आऊ सेन्द्र नाम। अब आयो आश्चर्य। अब यो गोपीलाई आश्चर्य, अति आश्चर्यको कुरा गर्छ नि गोपीले। देवाधिदेव आफ्नो आत्मा बनेर बसेको वस्तुलाई हामीले सेन्द्र हिँडेर पर गएर चाहिँ उसलाई सेवन गर्यौँ भनेदेखि, सेवन भनेको के हो? भगवानको सेवन भनेको के हो? अञ्जली। त्यति हो अञ्जली। यसको नाम अञ्जली किन हो अरे थाहा छ? अन्त गर्यो भने यो अञ्जली हुँदैन। अन्त गर्यो भने के हुन्छ? यो हात र यो हातलाई टाँस्या हुन्छ। भगवानको अगाडि गर्यो भने मात्रै यसको नाम के हो? अञ्जली हुन्छ। किन थाहा छ? अञ्जली भन्ने शब्दको अर्थ के हो? अम जलयति। अम, अ भगवान अकारार्थ विष्णु, अ अम भनेको अलाई, परमात्मालाई, भगवानलाई जलयति, जल जस्तै द्रवीभूत बनाइदिन्छ अरे। हात जोड्ने बित्तिकै भगवान द्रव हुँ भनेर प्रार्थना गर्दैन, गर्नु परेन। अनि के भन्नु परेन? मङ्गल भवन अमङ्गल हारी द्रवहु, द्रवीभूत भइदेऊ न बाबु, भगवान करुणा गरिदेऊ न, मन कठोर नगर न, द्रवीभूत भइदेऊ, द्रवीभूत भइदेऊ भनेर प्रार्थना गरेर त हुन्थ्यो। द्रव हुँसु दशरथ अजिर बिहारी, प्रार्थना गर्नै पर्दैन रे, हात जोड्दै अञ्जली। त्यही भएर त्यसको नाम के हो? अब अन्त गएदेखि अञ्जली हुन्छ र यो? त्यो को अ पनि छैन, ऊ द्रवीभूत पनि हुँदैन।
मन्त्री हो, म छ त्यहाँ, मन्त्रीमा म छ।
के भन्नुपर्छ, के भन्नुपर्छ त्यहाँ? उसको अगाडि गएर दुईटा हात टाँसेर आएँ भन्नुपर्छ, अञ्जली गर्ने भनेर भन्नु भएन। अञ्जली गर्ने कसको अगाडि? अञ्जली हुने दुईटा हात टाँसेको यो अञ्जली कहिले हुन्छ? भगवानको अगाडि गर्दा मात्रै हुन्छ। त्यही भएर देवाधिदेव नै सेन्ट्री हामी गएर हिँडेर गएर उसको सेवन गर्यौँ भनेदेखि, अब ध्यान दिनुहोस्, आत्मवस्तु बनेर भित्र विराजमान भगवान हुनुहुन्छ देवाधिदेव, त्यही देवाधिदेव नै बाहिर नन्दगोपको घरमा विराजमान हुनुहुन्छ। हिँडेर गएर उसको हामीले सेवा गर्यौँ, उसलाई अञ्जली गर्यौँ भनेदेखि के गर्छ उसले? अनि आराइन दरुल अत्यन्त विचार गरेर सोची सोची यिनीहरूलाई के चाहिन्छ, यिनीहरूका सारा पापलाई म कसरी हटाउँ भनेर के दिउँ के दिउँ के दिउँ, कसो दिउँ कसो दिउँ कसो दिउँ भनेर अनि अरूलाई अनि कृपा गर्छ अरे उसले। नाम सेविता, हामीले सेवा गरे हामीलाई मात्रै कृपा गर्छ उसले, अरूलाई गर्दैन। फेरि हामी भने चाहिँ को? नारायण नै नमक्केमा हिजो त्यही भएर छोड्या, नमक्के परैतरुवान, हामीलाई नै दिन्छ, हामीले नै गरेर सेवा गऱ्यौँ भने, हामीले नै भने कसले भन्दाखेरि नारायण बाहेक अरू कुनै हाम्रो गति छैन भनेर बसेका हामी आफ्नो आफ्नो आत्मवस्तु बाहेक उसले जसरी नचाहे हो त्यसरी नाच्ने हो हामी, उसले जसरी उठाए त्यसरी उठ्ने हो हामी, हाम्रो अर्को कुनै गति नै छैन भनेर बसेका हामी चाहिँ गति भए जसरी हिँडेर गएर उसको सेवा गऱ्यौँ भने ल के भएर के भनेर कसरी उसले हामीमाथि कृपा गर्छ अरे? आहा गरेर कृपा गर्छ अरे। आ बा वेन्ने आराइन दरुलेलो, आहा आहा तिमीहरू आइपुग्यौ, किन आएको, तिमीहरू किन हिँडेर आएका, म आउनु पर्ने नि, म आएर तिमीहरूको सेवा गर्नुपर्ने नि भनेर रामायणमा भगवान रामले ओहो ऋषिहरूले आएर शरणागति गर्दाखेरि ओहो ह्रीरे शाही मातुला, मलाई लाज मर्दो कुरो भयो नि। यदि दृशैरहं विप्रैरुपस्थेयैरुपस्थितः, यस्ता ब्राह्मणोत्तमहरू ऋषिहरू हजुरको सन्निधिमा आएर म के सेवा गरौँ भनेर मैले सोच्नुपर्ने, हजुरहरू आएर मलाई भन्दै हुनुहुन्छ, मेरो लागि यो के भयो? लज्जाको कुरो भयो, धिक्कार होस् मलाई भनेर भगवान रामले भने जस्तै हामीले पनि अरू उपाय छैन हाम्रो भनेर बसेका हामी, उपाय छैन कि हाम्रो गति छैन भनेर बसेका हामी, अगति भनेर बसेका हामी, गति लिएर हिँड्नु भनेको गति लिनु त हो नि, गति लिएर भगवानको सन्निधिमा गयौँ भनेदेखि भगवानले यिनीहरूले गति स्वीकार गरे भनेर छोड्नुहुन्न। हामीले गति लिएको किन? गति लिएको किन? भित्र बसेको आत्मस्वरूप भनेको आत्मा हो, बाहिर भएको स्वरूप भने श्री विग्रह हो। के हो? भगवानको आत्मस्वरूप भन्दा पनि भगवानको श्री विग्रह, भगवानको दिव्य मङ्गल विग्रह, त्यो कस्तो अरे दिव्य मङ्गल विग्रह त के हो के हो त्यो दिव्य मङ्गल विग्रहको वर्णन? आश्चर्यवत पश्यति कश्चिदेन भनेर आत्मस्वरूपलाई भन्यो नि वेदले, भनेको भनेन? दुनियाँलाई आश्चर्य हुन्छ भगवानको स्वरूप देख्दा भनेर, भगवानको श्री विग्रह देख्दा भगवानलाई आश्चर्य हुन्छ, शरीरमै आश्चर्य हुन्छ भगवानलाई श्री विग्रह देख्दाखेरि।
आफूलाई
विस्मापनम स्वस्य च सौभगर्धेः भूषण भूषणाङ्गम, आफैलाई विस्मित गराइदिने भगवानको श्री विग्रह भनेपछि आत्मालाई आश्चर्यवत भनेर वेदले भन्दा भगवानको श्री विग्रहलाई भगवानले के भन्नुभयो? आश्चर्य गराउ। श्री विग्रह भगवानलाई आश्चर्यचकित बनाउने भगवानको श्री विग्रह छ, त्यो श्री विग्रहको सेवा गर्छु भनेर दौडिने हो भने भगवान के भन्नुहुन्छ अरे? तिमीहरूले मेरो यो विग्रहको सेवा गर्न आयो, मैले पनि उद्धार गर्ने तिमीहरूको आत्माको मात्रै होइन नि, यिनीहरूको शरीरको पनि उद्धार गर्नुपर्छ, यिनीहरूको चरण मैले पनि दबाइदिनुपर्छ। राति बिचरा चिसो भुइँ बालुवा टेक्दै टेक्दै म बाटाउँसम्म आएँ, यिनीहरूको चरणलाई तातो पानीले डुबाइदिनुपर्छ, तेल लगाइदिनुपर्छ भनेर आराइन्दहरूले भनेको त्यही हो। के के चाहिँ यिनीहरूलाई कष्ट भयो त्यो सबै मैले गरिदिनुपर्छ भनेर भक्तको शरीरलाई पनि सुख दिने काम भगवानले गर्नुहुन्छ। भगवान भक्तको आत्माको मात्र उद्धार नगरेर भगवानको श्री विग्रहमा अत्यन्तै निष्ठा राख्ने भक्तहरूलाई भगवानले पनि उसको श्री विग्रहलाई नै यसलाई म जोगाएर राखौँ भनेर राखिरहनुहुन्छ भनेर आजको कथालाई यहीँ सम्पूर्ण गरौँ। अब भोलिकी सखी अलि विचित्र सखी, भगवानको मामाकी छोरी, गोदामाजीकी मामाकी छोरी, भोलिकी सखी डर लाग्ने मामाकी छोरी, त्यो मामाकी छोरीको कुरोलाई सुन भोलि सुनौँला। आज यहीँ विश्राम। श्रीमती रमिजा मात्रै मुनिन्द्राय महात्मने श्रीरङ्गवासिनी भूयात् नित्य श्रीर नित्यमङ्गलम।
महात्मने श्रीरङ्गवासिने भूयात्।